जसरी शरीरका अङ्गहरू एउटाले चोट लाग्यो भने अर्को अङ्गले है उसलाई मेरो दरकार छैन, ठिकै छ, आँखालाई चोट लागेको म हिँड्न छोड्दिनँ भनेर खुट्टाले भन्दै, कानलाई चोट लाग्यो नसुने पनि पुग्छ भनेर भन्दै, त्यसै गरी मण्डलीमा पनि जब त्यो ख्रीष्टको शरीर हो भने यदि मण्डलीमा कसै सदस्यहरूमा बिमारी, कष्टमा, दुःखमा, खेदोमा, सतावटमा, आपद विपदमा अथवा प्रभुमा सुत्नु भएको छ भने सम्पूर्ण सदस्यहरू भेला भएर सहायता र प्रार्थना गरिदिनुपर्छ, हौसला र ढाडस दिन्छन् ती मण्डलीले। भन्न सक्नुपर्छ, मेरो दुःख हो त्यो अरूको दुःख पनि मेरो परिवारभित्रको दुःख हो। आज त्यो कल्चर छैन मण्डलीमा। पास्टर कतिखेर आउँछ, एल्डर कतिखेर आउँछ, अगुवा कतिखेर आउँछ, त्यति मात्रै थाहा छ हामीलाई। फलानु ठाउँमा फलानु चाहिँ व्यक्ति बिरामी भएछ, फलानु बहिनी डेलिभरी भएछ, फलानु भाइ को बुवा प्रभुमा सुत्नु भएछ, ए पास्टर गयो गयो लु सकियो, अब दरकार छैन मलाई, नदेखे पनि नसुने पनि, पेटले नपचाए पनि ठिकै छ नि, म खान छोड्दिनँ भने जस्तै हो। मण्डली आफ्नो जिम्मेवारी नै हामीलाई थाहा छैन भने कसरी हामी ख्रीष्टको परिवारको सदस्य हामी हुन्छौँ? पौलले भन्छन् जसरी एउटा अङ्गलाई चोट पर्दाखेरि सबै अङ्गहरू संवेदनशील भएर त्यो अङ्गलाई रक्षाको लागि, कहिले कहिले तपाईँको हातहरूमा चोट लाग्छ नि प्रियहरू, विचार गर्नुहोस्, 5 मिनट 10 मिनट हुँदै गएपछि तपाईँले त्यो चाहिँ चोटहरूलाई खासै ठुलो उपचार गर्नु भएन भने पनि बिस्तारै सुक्दै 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 जान्छ। औषधि नै नलाई पनि कतिपय घाउहरू निको हुन्छ। त्यो आफै निको भएको हो होइन, सबै शरीरका अङ्गहरू एकट्ठा हुन्छन्, शरीरले सेलहरू उमार्न थाल्छ, अनि त्यो घाउहरूलाई पुर्दै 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 मुटुलाई पनि दुख्छ, आँखाले पनि त्यसलाई हेर्छ, अर्को हातले माया गर्छ, ठोकाउनु हुँदैन भन्ने थाहा हुन्छ, सफा गर्नुपर्छ भन्ने थाहा हुन्छ। कति महत्त्वको भूमिका खेल्छन् र त्यो अङ्गलाई के गर्छन्, निको पार्छन्। अनि सँगसँगै सबैजना के गर्छन्, शरीर रमाउँछ। नाच्दाखेरि एउटा खुट्टा मात्रै नाच्ने हो र मन पनि नाचेको हुन्छ, मन पनि फुरुङ्गै कोनि के के होइन हामी गाउँछौँ, सारा शरीर खुसी हुन्छ। कुनै सदस्य बिमारी र कष्ट दुःखमा, खेदोमा, सतावटमा, आपद विपदमा पर्दाखेरि चाहिँ मण्डली त्यहाँ जानुपर्छ, किनभने त्यो अङ्गमा चोट लाग्यो, अब हामीलाई त्यो दुख्नुपर्छ। कोही विश्वासीहरू परिवार प्रभुमा सुत्छन्, उनीहरूको बोल्ने मान्छे कोही भइराखेको हुँदैन। अरू मानिसहरू बिहानैदेखि आएर खोइ त तेरो पास्टर आएन, विश्वासी आएन, तेरो मान्छे आएन, चोट परिराखेको हुन्छ, रोइराखेको हुन्छ, वेदनामा हुन्छ, आत्मिक तनावमा हुन्छ। कतिपय भाइहरू, परिवारहरू, आमा दिदी बहिनीहरू विश्वास गरेको कारण खेदोमा, सतावटमा परेका हुन्छन्। उनीहरूको मानिसहरूमा मानिसहरूले आएर तिमीहरूका मान्छे खोइ, सान्त्वना दिने मान्छे हुँदैन। रोग बिमारमा पर्छन् कतिपय परिवारहरू, गाउँठाउँ विभिन्न ठाउँबाट आएर एउटा सामान्य परिश्रम गरेर बढिराखेका हुन्छन्। रोग बिमारबाट पैसा खर्च गर्नु परेपछि कतिपय समय खाने पिउने अवस्था नहुन सक्छ। अनि त्यो कुराहरू सुन्दा, त्यो कुराहरूको निम्ति शरीरले खोजी गर्न सक्नुपर्छ। कहिले पनि शरीरका अङ्गहरूले खाएको खानेकुराहरू मलाई मात्रै, मलाई मात्रै, मलाई मात्रै, मलाई मात्रै भन्दैन। आँखालाई चाहिने कुरो आँखालाई दिन्छ पेटले, हालेलुया। कानलाई चाहिने कानलाई दिन्छ, स्किनलाई चाहिने स्किनलाई दिन्छ। त्यही भएर त भिटामिन ए गाजर पेटमा खाँदाखेरि नभए त आँखामा झोल निचोरेर लाउनु पर्ने होइन र? किन पेटमा गरेको परेको कुरा पेटले पनि के गरिदिन्छ, आँखालाई दिइदिन्छ। हालेलुया। हामी जेसुकैको औषधि खाँदा पनि केमा खान्छौँ? पेटमै खान्छौँ नि, किनभने पेटले भेदभाव गर्दैन। आँखालाई दुखेको छ भन्ने कुरा थाहा पाउँछ, दिमागले अराउँछ। दिमाग भनेको एआई भन्दा पनि इन्टेलिजेन्स छ। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि याद गर्नुहोस्, हामी एकसाथ भेला भएर सहायता, हौसला, खडा भएर उभिदिने, त्यो दिने काम केले गर्छ? शरीरका अङ्गहरूले एकअर्कालाई गरे जस्तै मण्डलीले पनि हामी त्यो गर्नुपर्छ। आमेन। तपाईँको साथीलाई भन्नुहोस्, नडराउनुहोस्, तपाईँसँग म पनि छु भनेर। भन्नुहोस्, तपाईँको दुःखमा म पनि छु, सुखमा पनि छु। यो चाहिँ नि प्रियहरू, यो हाम्रो हृदयमा हुनु पर्यो। मलाई खुसी लाग्छ कतिपय विश्वासी परिवारहरू बिरामी हुँदाखेरि तल माथि होइन अरू विश्वासीहरू आएर सान्त्वना दिइराखेको देख्दाखेरि, प्रार्थना गरिदिइराखेको देख्दाखेरि, होइन सहायता गरिदिइराखेको देख्दाखेरि, जब प्रभुमा कोही मानिसहरू सुत्नुहुन्छ अगाडि नै पुगेर दाजुभाइहरूले दाजुभाइलाई, दिदीबहिनीहरूले दिदीबहिनीहरूलाई सान्त्वना दिँदा दुष्टले त्यहाँ काम गर्ने मौका पाउँदैन, अन्धकारको शक्तिले निराशा ल्याउने काम गर्ने मौका पाउँदैन। जब प्रार्थना गर्ने र ख्रीष्टको शरीरका मानिसहरू पुग्छन् नि अन्धकारको शक्तिहरूको बिचमा, ती शक्तिहरू अघिबाटै नबोलिकनै उनीहरूको उपस्थितिले नै निष्क्रिय हुन्छन्। आमेन। त्यस कारणले गर्दाखेरि येशूले भन्नुभयो, म हस्पिटलमा थिएँ, तिमीहरू हजुर भेट्न आएनौ। म झ्यालखानामा थिएँ, म बारीमा थिएँ, सघाउन आएनौ। म भोकाएको थिएँ, म कष्टमा थिएँ, म तिर्खाएको थिएँ, पानी दिएन। कहाँ तपाईँ तिर्खाउनु भएको थियो? चेलाहरूले बुझाइ हेर्नु त। अनि अहिले हामी मण्डलीको अवस्था त्यस्तो भने कस्तो होला? येशूले म एकपल्ट हस्पिटलमा थिएँ, तिमीहरू भेट्न आएन। कहाँ तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो प्रभु? तपाईँ त हस्पिटलका बिरामीलाई निको पार्ने पो त भनेर गफाडी भएर भयो त। ख्रिस्टका मानिसहरूको कुरा गरेको, उहाँका अङ्गहरूको कुरा गरेको। म भोकामा थिएँ, म तिर्खामा थिएँ, तर तिमीहरूसँग भएको भोजन तिमीहरूले बाँडेनौ। म नाङ्गो थिएँ, तिमीहरूले वस्त्र लगाइदिएनौ। मण्डलीमा कोही प्रभुमा सुत्यो भने नि एकजना पुग्न गाह्रो भयो भने कस्तो होला त्यो विश्वासीलाई? किन आउने चर्च? किन चाहिन्छ अङ्ग? को हो मेरो दाजुभाइ? को हो मेरो छिमेकी? बाइबलले व्याख्या गरेको, ख्रिस्टले बताएको मान्छे को हो जो मेरो दुःखमा आएर खडा हुन्छ? हरेक मानिसले खोज्छ प्रियहरू सङ्कष्टमा। अनि तपाईँ र म ख्रिस्टको शरीर भन्ने अधिकार कहाँ छ जब हामी त्यो कुराहरूमा जाँदैनौँ भने, उपस्थित हुँदैनौँ भने? त्यसकारण यसको अर्थ यो हो कि मण्डली शरीरको अङ्ग आफू मात्रै बाँच्दैन, हरेक अङ्गहरूको निम्ति उसले निको पार्नलाई स्रोतहरू खर्च गर्छ। आमेन। अनि ख्रिस्टको शरीर र ख्रिस्टको मण्डली भने हामीले एक अर्काको दुःखमा, एक अर्काको कष्टमा, एक अर्काको बोझमा, एक अर्काको आँसुमा खडा भएर रुन सक्नुपर्छ, हातहरू बढाउन सक्नुपर्छ, आर्थिक कुराहरूको खाँचो छ भने मुठी खोल्न सक्नुपर्छ। ठुलो सानो पैसा होइन, एउटी विधवाले 2 पैसा भेटी चढाउँदा पनि परमेश्वर खुसी हुनुभयो। आमेन। मण्डली त्यसको लागि अस्तित्वमा छ, त्यो होइन भने उहिले हामी माथि गइसक्दा नि भइहाल्थ्यो। नाश हुन लागेको संसारमा परमेश्वरको ज्योति चम्काउनको लागि हामी यस ठाउँमा छौँ। हालेलुया। त्यस कारणले परमप्रभुले यी कुराहरू एक्सनद्वारा, कामद्वारा गरेको हामीलाई चाहनुहुन्छ। अनि हामी संसारमा एउटा ख्रिस्टको शरीरमा रहेको उद्देश्य त्यही हो।